Three, go. So guys, family, good morning. अनि सो फ्यामिली सबैजनालाई ह्याप्पी रक्षाबन्धन है। सबैजना दिदीबहिनीहरू, दाजुभाइ तथा सबैजना देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो यो किसान सुनारको भ्लगद्वारा सबैजनालाई ह्याप्पी रक्षाबन्धन होइन। सबै दिदीबहिनीहरूप्रति मेरो न्यानो माया, साथसाथै आज फेरि रक्षाबन्धनको एकदम खुसियाली पनि छ। ल सो गाइस फ्यामिली, जस अब आज रक्षाबन्धन छ, दिदीको घरतिर जान लाग्यो। पहिला दिदीको घरको हातको टिका लगाएर अनि फेरि उता दिदीको घर जान छ। सो फ्यामिली, अनि त्यही हो, मेरो नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। Welcome back to my channel and the vlog section चाहिँ आराम हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। सो फ्यामिली, अनि अब भनौँ न रक्षाबन्धन छ। सो अब यता रक्षाबन्धन लाएर चाहिँ म दिदीको घर जाँदैछु। दिदीको घरतिर गएर नि यसो रक्षाबन्धन अब भेटघाट दिदीबहिनीहरूसँग यो बेलामा होइन, अब जे जस्तो भए पनि दिदीबहिनीहरूलाई यसो भेट्न जानुपर्ने भएको छ फ्यामिली होइन। सो दिदी कहाँ छ? दिदी यहीँ हुनुहुन्छ। अर्को दुइटै दिदी यहीँ हुनुहुन्छ, एउटा दिदी बुटोल हुनुहुन्छ। बुटोल भएको दिदीलाई नि ह्याप्पी रक्षाबन्धन दिदी। अनि त्यसपछि अनि गणेशस्थान पनि जाँदैछु म फ्यामिली दिदीलाई भेट्नलाई। सो त्यता पनि एकछिन गएर म भ्लग स्लग बनाउने छु। सो अहिले चाहिँ रक्षाबन्धन अब बल्ल 12 बजीबाट रक्षाबन्धन 12 कटिसकेपछि बल्ल साइज छ भन्छन्। सो दिदीले लाउँदै हुनुहुन्छ दाइले, मलाई पनि लगाइदिनुहुन्छ। अनि तपाईँहरू एकदम हाँसी खुसी रमाइलो तरिकाले एकदम मनको शान्ति तरिकाले चाहिँ मनाउनु रक्षाबन्धन भन्दै म अहिले यहाँबाट दिदीको हातबाट रक्षाबन्धन लाउनु चाहिँ फ्यामिली। ल ह्याप्पी रक्षाबन्धन भने अब रेडी 1 2 3 गो। यो शिवरात्रि को शिव आयो फेरि? म आउँदैन भनेको। सो फ्यामिली, अनि सबैजनालाई ह्याप्पी रक्षाबन्धन है। सबै दिदीबहिनीहरूलाई सबैप्रति हाम्रो सम्मान छ। अनि दिदी छोरी हामी दाजुभाइ सबजना मिलेर चाहिँ अब टक्क रक्षाबन्धन लाउँदैछौँ। दिदीहरू पनि उता घरमा हुनुहुन्छ, त्यसले गर्दा चाहिँ नि के कस्तो हुन्छ सो हेरिदिनु होला, चेकआउट गरिदिनु होला।
ल आइज आइज।
आशिष नदिनु न।
आशिष मानमा दिइहाल्छ नि।
सधैँ मलाई कराउँदै आफूले गरेको।
त्यो त नरी भोगलाई ठाउँमा नरी।
एकै साल।
सात फेर है, सात फेर।
हजुर।
भयो भयो।
एकै साल कि एकै?
हाल्नु न बाबु।
एकै।
भयो भयो, धेरै लाउने होइन के।
खानु मन नलाउने होस्।
परमेश्वर पिता मेरो भाइको पेट घटोस्, राख्दै
नानीले भाइलाई
बुद्धि ज्ञान आओस्। अरू अरू भन्दा एउटा बुहारी ल्याओस् र मेरो आमाले सुख पाएको हेर्न पाऊँ ए परमेश्वर पिता।
बुद्धि ज्ञान त छ भने बुद्धि
कुन हातमा रे? राइट हातमा कि लेफ्ट हातमा?
दाहिने हातमा। ल भयो भयो।
सधैँभरि यसरी दाजुभाइले लाउन पाऊँ है, टाढा भए पनि।
ल।
के गर्ने हो अब?
ह्याप्पी रक्षाबन्धन भन्नु न केटाहरू यो।
या।
यति भइसक्यो, भैलेनीले टिम नि पुगिहाल्यो तिहारमा।
भाइलाई देऊ।
लास्टमा त भाइ टिका दिनु।
लाउनुहोस् हजुरको।
दिनु
भोलिमा यिनीहरूले
त्यो लाउनु नि पहिला।
खुट्टा
दिदी हुनुहोस्।
अनि तिनचोटि
नानी खुट्टा सो नानीको पनि खुट्टा।
यसो गर, तिनचोटि।
दीक्षाले लगाइदेऊ।
दीक्षा टिका लगाइदिनु।
उता उता।
त्यो पानी हाल्नु नानी।
टिका लगाइदियो भाइलाई यो लामो गरेर।
यस्तो सिधा गर्ने लाउने फेरि।
टिका लगाइदिए
यसरी लाउन पाउनु खुसी नै छ हाम्रो लागि।
राखि बन्धन त रक्षा हो।
अनि
लगाइ जब हाम्रो चाहिँ यहाँ दिदीबहिनीहरूले लाउँदै हुनुहुन्छ। अब यता नानीले, छोरीले, भाइले लाउँदैछन्।
मलाई।
अब यहाँ बहिनीले, दाइलाई, अनि हाम्रो काम पनि लगाइदिएर पनि भ्याइसक्नु भयो।
दिदी तपाईँलाई।
सो अब म चाहिँ दिदीलाई पनि भेट्न जान्छु, दिदी घरतिर पनि जान्छु। अब अन्तिम अन्तिम भइसक्यो हाम्रो पनि, मैले पनि लगाइसकेँ दिदीको हातबाट।
ल।
सो त्यस्तो हो।
ल खाऊ।
यो रक्षाबन्धन भइसक्यो नि फ्यामिली। अनि भाइ आज हाम्रो भाइ अन्धन इज लिम्बू भाइले चाहिँ हाम्रो
लाउ।
छोरी ब्रिजला विश्वकर्माको हातबाट भाइको रक्षाबन्धन हुँदैछ होइन। यो रक्षाबन्धन कहिले पनि टुट्दैन भाइ, बुझिस्?
तैँले किन बानी?
होइन? सो भन्दै अनि हाम्रो चाहिँ आज यसो दिदी घरतिर जान्छु होला। मैले दिदीलाई वेट गराएको पनि धेरै भइसक्यो र आज समय यस्तो शीतलो छ हेर्नु, यति शीतलो छ, हावा लगाइरह चलिरहेछ होइन। सो फ्यामिली अनि जस आजको दिन पनि रमाइलै भयो होइन। सम्पत्ति, धन र सम्पत्तिले कहिले पनि दिदीभाइको नातामा फाटो हुँदैन क्या होइन। पैसाले दिदीबहिनीसँग 15 रुपियाँ किन नहोस् एउटा धागो बान्ने हो भने त्यो लिएर बाँधे पनि सबैभन्दा खुसीको कुरो हो कि।
ए मैले विराटलाई दिने।
ल ल निस्की, चिसो खाइस् ल।
हाम्रो विराट राजा रितेश। ल। यस्तै हो चाडबाड भन्ने
भन के अरे मामालाई र ठुलो मामालाई र मामालाई भेट नभेटे पनि आज धेरै धेरै सम्झना छ आमाको, बहिनी, दिदीको।
ल आऊ यता। यता आऊ।
रोइदिनु न त अनि।
कतिपल्ट गयो
ल अब हामी पनि लाग्छौँ होला सायद अन्तिम।
तपाईँले मलाई बात नगर्नु है।
रश्मि मलाई बोका नि त, मलाई बोका सोध्छु। के छ खबर? रक्षाबन्धन लगाइदियो बाबु। अहिले म दिदी घरमा आएँ होइन, सत्ता लाएर पानीमा रुच्दै भिज्दै चिप्लो बाटो लड्दै पढ्दै तब
नानी।
यस्तो लत्ती लाग्ने भनेको।
ए यिनीहरूले नि भात खान दिदी भन्नु।
फाइनली आज म माइली दिदी घर पनि आएँ। सो गाइस दिदी बिरामी भएको कारणले आउनु पाइएन दिदीले, तर म यतै आएँ।
दिदी माथि बिरामी भएर बिहानै आउने भनेको थिएँ।
दिदीले नै अघि फोन गरेको थिएँ, ठ्याक्कै 10-11 बजीतिर फोन गर्दै भन्दै दिदीले। अहिले रक्षा टिका सिका नलागिकन पहिले रक्षा लगाइदिनु।
म त केही नै होइन। नानी आऊ।
यो चाहिँ नखानु म यो सेतो पुरै होइन कि अलिकति यो हालिदिएको पुरै खाने भए म यो दुइटै खाने।
मनपर्छ खाना अलिकति मन पर्दैन? किन मनपर्छ?
यो
राइस चाहिँ बाबु खाने भयो।
ल
यति भने चाख्न भात, यति भने चाख्न अलिक मोटो भएर बाबु चाहिँ भात खाइदियो। सानो ल आधी यो मन पर्दैन, केरा मनपर्छ।
अरू त अहिले नमुना मात्र टेलर चाहिँ तिहारमा।
ल ल केरा यो रसोई मन पर्दैन। सेतो
रसोई दुइटै मन।
नानी
खानु खानु राख्नु
हेर त्यो गन्जी बाबु त आउने त्यस्तै गरी काटेर
हो हेर न गुम्बा। हामी चाहिँ अब दिदीको घरतिरबाट फर्क्यौँ। सो अब एकैचोटि घरतिर गएर भेटौँला है फ्यामिली। ल आज ल।
बाई। होइन, लाखे रहेछ, त्यो लाखे हेरिदिउँ न होइन।
साँच्ची आज त फ्यामिली है, अब आजबाट चाहिँ जस लाखे नाच चाहिँ सुरु हुन्छ कि है, मलाई त थाहा थिएन।
आजबाट लाखे नाच चौने लाखे नाच चाहिँ यहाँ पो रहेछ होइन।
रीतिरिवाज कल्चर भनेको चाहिँ छोड्नु हुँदैन कहिले पनि, यसमा चाहिँ कहिले पनि गर्नु हुन्न। तर सबै समुदाय मिलेर चाहिँ गर्नुपर्छ यो रीतिरिवाजलाई चाहिँ राख्नुपर्छ, मान्यता गर्नुपर्छ। त्यहाँ हेर्नु नि त। मैले पहिला पहिला खतरा बजार हिँड्थेँ कि साथीभाइहरू हुँदाखेरि सङ्गत बिनाको गुण हुने नि त होइन। काहीँ के छ हल्कामा जानु दिन अब राखी लाउनु सबभन्दा लास्ट लिएर हिँड्ने बाइक बिस्तारै। ल फ्यामिली, अब आजबाट लाखे नाचहरू हुन्छ नि, अब गाई निकाल्ने, अब मरेको घरबाट चाहिँ यसरी गरेर पितृ अब के कस्तो हुन्छ अब कल्चर अनुसार हुन्छ होइन। अब त्यही हो फ्यामिली। अब पहिला पहिला हामी पनि बजार हिँडिन्थ्यो, धेरै साथ दिन्थ्यो। समुदायमा मिल्नु सबैभन्दा ठुलो के भन्छ त्यसलाई, अनुशासन भन्छ कि अथवा सफलता के के भन्छ होइन, राम्रो भन्छ। अब त्यही हो, अब कामीको छोरोले बजायो भन्नु होला, अब त्यो त्यस्तै नेवार
नेवारै भयो, नेवारले मात्रै भन्ने हुन्न, सबै समुदायको मिलेरै हुन्छ।
रीतिरिवाज कल्चर भनेको त सबैले जग्गा गर्नुपर्छ, यो सबभन्दा ठुलो कुरो त्यही हो कि फ्यामिली। ल अझ म काँसीदेखि रक्षाबन्धन लाउनु छ, त्यो लगाउँछु अनि जान्छु। ल त्यो राखी बन्धनमा अझ एउटा दुईजना दिदीहरू लिएर हिँड्नु मिल्दैन होइन कि?
हजुर 20 रुपियाँ एउटाको।
राखि बन्धन त बेच्नु हो, एकजना दिदी बहिनी लिएर हिँड्नु के।
हजुर
हाम्रो दिदीहरू यस्तो भाउ खाँदैन त्यसोमा आउँछन्
हामीले त भगवान्को पैसा दिनु पर्यो नि।
हो, त्यो त हो। दिदीहरू एक दुईजना राखेर हिँड्नु पर्ने हो कि।
मलाई दिएको त्यहाँ छोरीलाई के अँ त
रातै लाउने भएन लाने।
आमा त रातो लाउनु हुन्न है टिको, दसैँ टिको लगाएर रातो लाउनुहुन्छ अरू हुन्न।
म लगाइदिन्छु, यसलाई लगाइदिन्छु के,
एउटा सजाएर हो हो त मैले लगाइदिन्छु। तैँले लगाइरहेछ त।
म टिका लगाइदिन्छु त्यसलाई।
रमाइलो छ आज घरमा।
टिका लाउनु हुन्न अरे कि
ल त गराइदिए त बाबु मेरो बहिनीले।
के गर के गर यो चिप्लाउँदा
जुठो पऱ्यो भन्छ लगाइदिँदै गर्छ।
ए
ल जाने त
ल
है मेरो फरिया
खै त उनै
अलि टाइट गर है।
हो, राम्रो बाँध्नु पाइछु त।
भाइले साथ पाइँदैन।
गुर्दा पैसा नाच्ने भयो रे हाम्रो फुपूले।
तिर्छु फुपू चिन्के
पोहोर पनि माइला कि कुन चाहिँ बितेँ थिएँ, म त लगाइदिएँ ठिकै ठिकै।
के अरे
अहिले केही छैन भने बसिरहेको थिएँ।
ए भजियाहरूलाई पैसा दिन लाग्यो क्या, पर्दैन।
दिन त फरक दिनु त
दिने त हो त नि
अनि
बहिनी त हो नि उनीहरू त
आमा, दिने फुपै दिने
लौ न, यो त जतासुकै पुग्छ फेरि।
पुग्छ नि
भाइ भएन भने बहिनीहरूलाई पनि लगाइदिनु त हो नि।
सब्सक्राइब भन न।
राम्रो होस्। तिन भाइ छोरा छन्, ए दुई भाइ तिन भाइ छन्, के पनि तिन भाइ छोरा छन्।
अनि आशिष पाउन
आमा काखा काखा पार्नु सके पुन्टी पुन्टी जा जा जा
बुहारी भयो।
डाँडा काँडा ढाकुन्।
भन न, त्यसो त नभन्नु नि त, कहिल्यै पनि नभन्नु।
डाँडा काँडा ढाक्ने यता भन है।
19 फाउन्डेसनको हाम्रो फुपू बागलुङबाट हाम्रो बालै लिएर झर्नु भएको फुपू यत्रो सानो हुँदा।
पानी जाने
अब फुपूलाई त पहिला पहिलाको तिजहरू, अहिले त तिज पनि यस्तो यस्तो आइसक्यो कि होइन, त्यो गीतहरू सुन्नलाई हेर्नलाई पनि कान थुनेर वन आँखा आँखा चिम्मा गरेर बस्नु पर्ने छ होइन।
लाइट छैन।
सो अब चाहिँ हाम्रो फुपूले तिज गीत गाउँदै हुनुहुन्छ।
जान्दिनँ क्या, नजानी बरु भनिदिन्छु क्या।
ल अब म भतिजोले चाहिँ
पानी ल्याइदिएर फुपूलाई।
बादल बनाउँछु है फ्यामिली। ल
ल ल
गन्दगी पारी नजाऊ मेरा बाबा, गन्दगी पारी नजाऊ मेरा बाबा, तिजमा जिउनको आउला, तिजमा जिउनको आउला, तिजमा जिउनको आउला।
नबस्न के?
के हो त?
फुटिन्न कि त्यो छै चाहिँ।
सुन न, म गर्छु।
मेरो ढम्सु न
त्यतिको पिर नमाना छोरीले, त्यतिको पिर नमाना छोरीले, दादालाई लिन पठाउला, दादालाई लिन पठाउला, दादालाई लिन।
नाच के? नाच
यो त सरलकै दाजुभाइ भ्याउने हो क्या यो त।
यही हो दाजुभाइ।
हेर राधिका छोरी, तिम्रो बाले कान्छी आमा ल्याए
हरितालिका तिज भनेको चाहिँ विशेष मलाई चाहिँ त्यो महिला दिदीहरूको बहिनीहरूले चाहिँ आफ्नो बिहा गरेर अन्त घर जाँदाखेरिको दुःख पीडाहरू चाहिँ होइन माइत लिएर चाहिँ एउटा गीत तरिकाले
आउँदै गरेको भने
पोखेका
पोख्ने दुःख पिर मर्काहरू दिदीबहिनीहरू भेट भएर चाहिँ एकै ठाउँमा यो गीत तरिकाले पोख्ने भन्ने हो।
कस्तो राम्रो गरेको।
तर यो चिजलाई चाहिँ यसरी यो अनेक किसिमका गीतहरू निकालेर होइन छाडो प्रविधिको तरिकाले चाहिँ यसलाई नमनाइदिनु होला भन्दै म अहिले यहीँ मोबाइल टक्राउन
यहीँ बोलाउने
अनि किन ममरी के आमाले कस्तो गर्नु भने
चाहन्छु र आज यत्तिकै बन्द गर्न चाहन्छु। फ्यामिली अन्त एउटा तिजको भाइब चाहिँ एउटा महिलाहरूमा थियो, त्यो चाहिँ अब प्रस्तुति हुँदै जाने हो नि त होइन।
अब तिज आउँदैछ अनि।
सो फ्यामिली ल बाई बाई गरिदिनु सबैले।